हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको डाइनामिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी भर्टिकल मोसन अन्डर ग्राभिटीको एक्जाम्पल सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के एक्जाम्पल सोधेको छ त भन्दाखेरि a stone A is thrown vertically upward with a velocity of 29.4 meter per second. After 4 seconds of projection of A, another stone B is let fall from the same point. एउटा पोइन्टबाट एउटा ढुङ्गा चाहिँ भर्टिकली अपवर्ड प्रोजेक्सन गरिएको छ अरे, त्यसको इनिसियल भेलोसिटी कति छ त 29.4 मिटर पर सेकेन्ड छ अरे। After 4 second of projection of A, A फालेको 4 second पछाडि अर्को स्टोन बी त्यही पोइन्टबाट भर्टिकली डाउनवर्ड जस्ट ड्रप गरियो अरे। भनेपछि त्यो बीको इनिसियल भेलोसिटी कति हुन्छ त 0 हुन्छ। अब हामीले प्रुफ चाहिँ के गर्नु पर्यो त भन्दाखेरि so that A will overtake B in 4 seconds more. अब बी प्रोजेक्ट गरेको 4 सेकेन्ड पछाडि एले बीलाई ओभरटेक गर्छ अरे भनेर हामीले प्रुभ गर्नु पर्यो। हेरौँ त अब यसलाई हामीले बुझ्ने कसरी त भन्दाखेरि सर्टेन हाइटबाट यो पोइन्टबाट एलाई चाहिँ भर्टिकली अपवर्ड 29.4 मिटर पर सेकेन्ड स्पिडमा फालिएको छ अरे। अब्जेक्ट ए को भेलोसिटी हो युए भनौँ, इनिसियल भेलोसिटी। अब त्यस पछाडि यो फालेको 4 सेकेन्ड बितिसक्यो, अर्को ढुङ्गा यही पोइन्टबाट तलतिर ड्रप गरियो अरे युबी इक्वल्स टु 0मा। अब हेर्नु त ए अब्जेक्ट त यसरी गएर ड्रप हुन्छ र बी अब्जेक्ट यसरी ड्रप हुन्छ। ए अब्जेक्टको हामीलाई के थाहा छ त भन्दाखेरि यहाँनिर आइपुग्दाखेरि भेलोसिटी कति हुन्छ त 29.4 मिटर पर सेकेन्ड नै हुन्छ डाउनवर्ड डिरेक्सनमा। कसरी त्यस्तो हुन्छ त, यहाँबाट घट्दै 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 0 हुन्छ र त्यहाँबाट फेरि बढ्दै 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 29.4 नै हुन्छ। भनेपछि अब त्यो धेरै भेलोसिटी भएको कारणले ए अब्जेक्टले चाहिँ बी अब्जेक्टलाई 4 सेकेन्ड पछाडि प्रोजेक्ट गरेको भए तापनि ओभरटेक गर्छ अरे सर्टेन हाइटमा। त्यसलाई हामी के मानौँ त यच हाइट भनौँ। भनेपछि यहाँदेखि यहाँसम्मको हाइट कति हुन्छ त हाम्रो यच हाइट हुन्छ। अब हामीलाई प्रुफ चाहिँ के गर्नुपर्ने हो त बी अब्जेक्ट हामीले फल गरेको 4 सेकेन्ड पछाडि एले ओभरटेक गर्छ अरे बीलाई भनेर हामीले प्रुफ गर्नुपर्ने हो। भनेपछि यो कसरी गर्ने त हेरौँ। सुरुमा के मानौँ, let A and B meet at height h from top. टपबाट height यचमा चाहिँ यिनीहरू दुइटा मिट गरौँ भनेर हामीले मान्यौँ। भनेपछि फर ए, अब ए को लागि के हुन्छ त हेरौँ त यच इक्वल्स टु, अब यसमा हामीले साइन कन्भेन्सन लाउनु पऱ्यो। डाउनवर्ड पोजिटिभ लिँदाखेरि यच त के छ डाउनवर्ड छ, पोजिटिभ नै हुन्छ। यु के हुन्छ त अपवर्ड छ भनेपछि माइनस यु, टी भनेको यदि टाइम अफ फ्लाइट हो भने हाम्रो प्लस 1/2 इन्टु जी भनेको डाउनवर्डै हुन्छ, भनेपछि जी टी स्क्वायर यति हुन्छ। यच इक्वल्स टु के आयो त minus 29.4 T plus 1/2 into GT square भयो। यो हाम्रो इक्वेसन नम्बर 1 भयो। अब त्यस पछाडि फेरि हेरौँ फर बी, बीको लागि के हुन्छ त भन्दाखेरि यच इक्वल्स टु हाइट त त्यति नै ट्राभल गरेको हो, यु हुन्छ किनकि तलतिर नै छ डिरेक्सन भेलोसिटीको, टी भनेको कति हुन्छ त टी माइनस 4 सेकेन्ड हुन्छ। किनकि हेरौँ त ए फालेको एलाई यहाँदेखि यहाँसम्म आइपुग्नको लागि टी टाइम लाग्यो, तर बी त ए भन्दा 4 सेकेन्ड पछाडि ड्रप गरेको, त्यही पनि यहाँ सँगै आइपुगेको छ। भनेपछि बीको टोटल टाइम अफ फ्लाइट कति भयो त टी माइनस 4 सेकेन्ड भयो। भनेपछि plus half G T minus 4को whole square हुन्छ। भनेपछि यच इक्वल्स टु के भयो त युको भ्यालु त 0 हुन्छ, भनेपछि यति सबै 0 भयो, 1/2 into G T square minus 8t plus 16 हुन्छ। भनेपछि h equals to 1/2 GT square minus 4 GT plus 8 G यति हुन्छ। यसलाई हामी इक्वेसन नम्बर 2 भनौँ। अब हेरौँ त यहाँ पनि यच छ, यहाँ पनि यच छ, भनेपछि इक्वेट गर्न पायौँ। इक्वेटिङ इक्वेसन 1 एन्ड 2 के हुन्छ त 1 र 2लाई हामीले इक्वेट गऱ्यौँ भने minus 29.4 T plus half GT square equals to half GT square minus 4 GT plus 8 G हुन्छ। Half GT square half GT square cut, भनेपछि टी इक्वल टु के हुन्छ त 8 सेकेन्ड हुन्छ। हाम्रो एन्सर त्यो हुन्छ। यसबाट हेरौँ त हाम्रो टोटल टाइम अफ फ्लाइट कति आयो त 8 सेकेन्ड आयो। भनेपछि now time of flight of B equals to कति हुन्छ त भन्दाखेरि टी माइनस 4 हुन्छ। भनेपछि 8 माइनस 4 इक्वल्स टु कति हुन्छ त 4 सेकेन्ड हुन्छ। हामीलाई यही प्रुभ गर भनेको थियो। भनेपछि यो हाम्रो एन्सर भयो र प्रुभ भयो। भनेपछि के भयो त बी फालेको पनि 4 सेकेन्ड पछाडि एले बीलाई ओभरटेक गर्दो रहेछ।
यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See in the next video.